नमस्कार, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। एउटा सेतो पदार्थ जसलाई विश्वले प्रतिबन्ध लगाएको छ, त्यही सेतो पदार्थ यही विश्वमा सबैभन्दा महँगो पनि छ। त्यो सेतो पदार्थ अर्थात् कोकिन। कोकिनको कारोबार विश्वले नै प्रतिबन्ध लगाएको छ। अवैध लागु औषध कोकिनको कारोबारमा त्यही विश्वका थुप्रै माफियाहरू सक्रिय भएका छन्। सबैभन्दा महँगो लागु औषध कोकिन कारोबारको मुख्य ट्रान्जिट अरू देश भए पनि पछिल्लो समय नेपाल पनि बन्दै गएको छ। नेपालमा उत्पादन नहुने तर विश्वकै त्यो महँगो लागु औषधको कारोबार गर्ने रुट नेपाल बनिरहेको छ। नेपाल प्रहरीले पहिलो पटक कोकिन करिब एक वर्ष अगाडि बरामद गरेको थियो, तर कोकिन कारोबारीले नेपालको रुटलाई यति सहज माने कि झन्डै 2 किलोभन्दा बढी परिमाणमा पनि यही बाटोबाट लैजाने प्रयास गरे।
मिति 2070 साल फागुन 6 गते साँझ 6 बजेर 5 मिनेटमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फ्लाइ दुबईको विमान अवतरण गर्यो। विमानस्थलका सुरक्षाकर्मीले FZ575 विमानको उडानबाट आएका सबै यात्रुहरूको चेक जाँच गरिरहेको थियो। अफ्रिकन नागरिकमाथि विशेष निगरानीमा राख्दै आएको विमानस्थल सुरक्षाकर्मीको नजरमा परे कालो वर्णका एक विदेशी नागरिक। उनी थिए नामिबियन नागरिक रेहमन जुङ्गु ओपिल। रेहमन झट्ट हेर्दा नाइजेरियन जस्तो देखिन्थे, त्यसैले पनि सुरक्षाकर्मीले उनको ब्यागेजको विशेष चेक जाँच गर्यो। चेक जाँचको क्रममा ब्यागेजभित्र केही शंकास्पद वस्तु देखियो।
नामिबियन नागरिक रेमन्ड जुङ्गु ओपेल भन्ने यो वर्ष 40 को, यसको राजधानी नम्बर 0061219। यो चाहिँ 2070 फागुन 6 गते साँझ यो 1805 बजेको यो फ्लाइ दुबई एयरलाइन्सको FZ575 को उडानद्वारा दुबई हुँदै नेपालमा आइपुगेको र त्यो आउने क्रममा जुन एयरपोर्टमा हामीलाई अब अलिकति के अरे काले मान्छेहरू जुन यो नाइजेरियनहरूलाई अलि हामी विशेष हेर्छौँ पनि र उसको ब्यागेजमा पनि केही कुराहरू देखिए जस्तो भयो एक्सरेमा, हाम्रो मान्छेहरू त्यहाँ हुन्छ।
रेहमन विमानस्थलबाट बाहिरिए, तर उनलाई प्रहरीले पिछा गरिरहेको थियो। जब उनी विमानस्थलको मुख्य गेटमा आइपुगे अनि लागू औषध नियन्त्रण ब्युरोको टोलीले नियन्त्रणमा लिएर थप चेक जाँच गर्दा ब्यागेजमा प्लास्टिकले बेरिएको 45वटा क्याप्सुल भेटियो, जुन विश्वकै महँगो लागू औषध कोकिन थियो।
केही शङ्का पनि पहिले पनि छँदै थियो, यस्तो खालको मान्छेहरू त अब आइरहन्छ बेला बेलामा चाहिँ नाइजेरियनहरूलाई बढी हामी निगरानी राखिरहन्छौँ, बेला बेला इन्फर्मेसन पनि आइरहन्छ। अब आएपछि कहिलेकाहीँ त्यो मान्छे आउँदै आउँदैन, कहिले आयो भने पनि अब अर्कै मान्छेले चेन्ज गरेर पनि ल्याएको हुनसक्छ। त्यो हिसाबमा चाहिँ अब त्यो अलिकति यो अफ्रिकन मूल भन्दा विशेष गरिकन नाइजेरियन मूलको मान्छेहरूलाई हामीले अलिक बढी चासो राख्छौँ। अनि त्यो क्रममा त्यो देखिएपछि यसको त केही छ जस्तो देखियो भने एयरपोर्टमा अब त्यहाँ त इन्सपेक्टर साहबको कमान्डमा हुन्छ, उसले चाहिँ त्यसलाई फलोअप गर्यो, उसलाई इन्फर्मेसन आयो त्यो उसमा भएको बेलामा भन्ने बित्तिकै उसलाई चाहिँ फलोअप गरेर त्यसपछि त्यहाँ ब्यागेज चेक गर्दाखेरि ब्यागेजमा 45 क्याप्सुलहरू उसको त्यहाँ भेटियो।
ब्युरोको टोलीले रेहमनलाई त्यही पक्राउ गर्यो। उनलाई ब्युरोको टोलीले कार्यालयमा लगेर थप सोधपुछ गर्यो। अनुसन्धानको क्रममा रेहमनको शैली केही असहज जस्तो देखिन थाल्यो, जसले प्रहरीलाई थप सशंकित बनाइरहेको थियो। प्रहरीले उसको पेटमा पनि अवैध लागू औषध हुन सक्ने शंका गर्यो र चेक जाँचको लागि अस्पताल पुर्यायो, जहाँ 3 दिन लगाएर डाक्टरले 40 वर्षीय नामिबियाली नागरिक रेहमनको पेटबाट थप 112 क्याप्सुल कोकिन निकाल्यो, जसको परिमाण थियो 1904 ग्राम।
भेटिसकेपछि उसलाई ल्याएर हामीले अरू फर्दर इन्भेस्टिगेसन गर्ने क्रममा उसको पेटमा पनि अरू थप क्याप्सुलहरू छ भन्ने जानकारी हुन आएपछि उसलाई लगेर हस्पिटलमा हामीले भर्ना गरेर त्यसलाई चाहिँ अब डाक्टरद्वारा नै अब कसरी चाहिँ उपचार गरेर निकाल्न सकिन्छ भनेर औषधिको प्रयोग गरेर हामीले 3 दिनसम्म त्यसलाई हस्पिटल राखेर त्यो सामानहरू निकाल्दाखेरि 112 अरू थप ट्याब्लेट के अरे क्याप्सुलहरू चाहिँ हामीले चाहिँ निकालियो।
ब्यागेजमा 665 ग्राम र पेटमा 1904 ग्राम गरी 2 किलो भन्दा बढी कोकिन बोकेर ओपिल काठमाडौँ आइपुगेका थिए। उनी ब्राजिलबाट दुबई हुँदै नेपाल आइपुगेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। प्रहरीसँगको बयानमा ओपिलले यो कोकिन दुबईबाट ल्याएको बताएका छन्। ब्राजिलबाट आउँदा 24 घण्टा दुबईमा ट्रान्जिटमा बसेका यिनलाई त्यहीँको एक होटलमा एक भारतीय र एक अफ्रिकन मुलुकका दुई व्यक्तिले उक्त कोकिन दिएको खुलेको छ। तर उनले यो विश्वकै सबैभन्दा महँगो लागू औषध कोकिन ब्राजिलबाटै पनि ल्याएको हुन सक्ने अनुमान गरेको छ।
यहाँ आउने क्रममा त्यहीँबाट उसले फ्लाइट लिएर दुबई हुँदै काठमाडौँ आउने उसले लिएछ र अनि फर्किने टिकटको पनि उसले यो फागुन 19मा उसको फर्किने टिकट पनि छ र यहाँ 5-6 दिन बसेर त्यो सामान उसले कसलाई हस्तान्तरण गर्नुपर्ने हो गरेर जाने हिसाबमा आएको देखिन्छ। र अब उसले चाहिँ अहिलेसम्म कसले लिने भन्ने कुरो उसले बताएको छैन। मैले मान्छे चिन्दिनँ काठमाडौँ। उसलाई चाहिँ दुबईमा चाहिँ एउटा होटलमा चाहिँ एकजना चाहिँ इन्डियन मूलको मान्छे भन्छ उसको भनाइअनुसार, मुम्बईमा बस्छु भन्थ्यो अरे भन्छ उसले उसको भनाइअनुसार, र अर्को एकजना चाहिँ अफ्रिकन मूलकै मान्छे, दुईजना आएर उसलाई यो सामान चाहिँ उसलाई दिइएको छ र त्यो सामान त्यहाँ लिने गरिकन ऊ चाहिँ ब्राजिलबाटै आएको छ।
नेपाली मूल्य करिब 5 करोड 33 लाख पर्ने यो महँगो लागू औषध नेपालबाट कता जाँदै थियो खुल्न सकेको छैन। फागुन 19 गते फर्कने टिकट समेत लिएर आएका ओपिलले 2 किलो 669 ग्राम कोकिन नेपालसम्म ल्याइदिए बापत $20,000 पाउने बयान दिएका छन्। ओपिल यसअघि दक्षिण अफ्रिका, स्विजरल्याण्ड लगायतका मुलुकमा पुगिसकेको उनको पासपोर्टबाट देखिएको छ। पछिल्लो समय यिनी कार्तिक 19 गतेदेखि फागुन 5 गतेसम्म ब्राजिलमा बसेर दुबईलाई ट्रान्जिट बनाउँदै सिधै नेपाल आइपुगेका हुन्।
पटक पटक यो कस्तो भने साउथ अफ्रिका, त्यसपछि मोजाम्बिक, स्वाजिल्यान्ड, यसमा चाहिँ यसको पासपोर्टमा हेर्दाखेरि पटक पटक धेरै पटक चाहिँ त्यहाँ आवत जावत गरेको यसको पासपोर्टबाट देखिन्छ। र यो चाहिँ ब्राजिलमा गएको यो धेरै महिना भइसक्यो रहेछ। यो ब्राजिलमा यो कहिले भने यो कार्तिकको 19मा अथवा 5/11 डिसेम्बर भनौँ न, के अरे नोभेम्बरको 5मा 2013मा चाहिँ यो ब्राजिलमा गएर यो फागुन 5 अर्थात् 14 फेब्रुअरी 17 सम्म यो ब्राजिलमै छ। लामो समयसम्म ब्राजिलमा बसेको देखिन्छ र लामो समयसम्म त्यहाँ बसेर अब मलाई लाग्छ यसले अब त्यो पाउने ठाउँ चाहिँ लगभग त्यही एरिया हो कोकिनहरू, अब त्यसैको कारणले ऊ बसेको होला। अरू यसको बिजनेस उसले अहिलेसम्म केही बताउन सकिरहेको छैन।
यो प्लास्टिकमा बेरिएको 112 क्याप्सुल कोकिन यिनले पेटमा निलेर ल्याएका थिए। नेपालमा यो लागू औषध कसले जिम्मा लिँदै थियो खुल्न सकेको छैन। तर खुल्ला सिमाना भएकाले यसपटक कोकिन भारत पुर्याउन लागि प्रहरीको अनुमान छ। नेपालमा 2 किलो कोकिन बरामद भएको यो पहिलो पटक हो।
नेपालको बाटोबाट कोकिन जम्मा दुई पटक ल्याइएको थियो, तर त्यो दुवैलाई प्रहरीले बरामद पनि गर्यो। तर यसरी पटक पटक कोकिन जस्तो महँगो लागु औषध प्रयोग गर्न वा कारोबार गर्न नेपालको रुट प्रयोग हुनु निकै गम्भीर बन्दै गएको छ। आखिर नेपालको रुट किन प्रयोग गर्छन् ती माफियाहरू? देखाउँछौँ ब्रेकपछि। प्रहरीको सतर्कता सँगसँगै लागु औषध कारोबारको शैली पनि परिवर्तन हुन थालेको छ। लागु औषध कारोबारको शैली मात्रै होइन, रुट पनि परिवर्तन भएको छ। ती माफियाको त्यही परिवर्तित रुटमा परेको छ नेपालको बाटो। नेपालमा उत्पादन हुने लागु औषध अरू मुलुकमा पुग्छ, तर अन्य देशका महँगो लागु औषध नेपालको रुटबाट बाहिरिने गरेको छ। त्यही प्रमाणित गरिरहेको छ पछिल्लो पटक कारोबार भएको कोकिनले पनि।
मिति 2069 साल पुस 19 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक थाइल्याण्डकी महिला पक्राउ परिन्। Y951544 नम्बरको पासपोर्ट बोकेकी सुपरियट मिन्टोस नेपाल एयरलाइन्सको 0415 नम्बरको विमानबाट राति 11:30 बजेको उडानमा थाइल्याण्ड जाने क्रममा 1 किलो कोकिनसहित पक्राउ परेकी थिइन्। जहाज उड्ने अन्तिम समयमा विमानस्थल पुगेपछि यिनलाई प्रहरीले शंकाको घेरामा राखेको थियो। टुना फिस माछाको बट्टामा प्याक गरिएको शैली र कोकिन नेपाल प्रहरीको लागि नौलो थियो। यिनले सुरुमा बट्टामा माछा रहेको भन्दै प्रहरीलाई छक्क्याउने प्रयास गरेकी थिइन्। माछा प्याक गर्ने डिब्बामा कम्पनीबाटै कोकिन प्याक गरेर पेरूबाट कोकिन बोकेर आएकी यी महिलाले नेपाल आइपुग्न निकै लामो बाटो प्रयोग गरेकी थिइन्। सुरुमा कतारको उडानबाट Peru, Argentina, Buenos Aires, Qatar हुँदै पुस 18 गते नेपाल आइपुगेकी थिइन्। तर नेपाल प्रहरीले उनलाई नेपालबाट उम्कन दिएनन् र पहिलो पटक विश्वकै महँगो लागू औषध 1 किलो कोकिन पनि बरामद गर्यो, जसको नेपाली मूल्य 1 करोड 60 लाख पर्छ। यसपटक नामिबियाली नागरिक फेरि एकपटक 2 किलो कोकिन सहित पक्राउ परेका छन्। बोलिभिया, कम्बोडिया, ब्राजिल, पेरू लगायतका मुलुकबाट उत्पादन हुने कोकिन निकै महँगो भएकाले यसको प्रयोगकर्ता नेपालमा नभएकोले कोकिनको कारोबार गर्न नेपाललाई ट्रान्जिट बनाइएको प्रहरीको भनाइ छ। 40 वर्षीय रेहमन जुङ ओपिल साथबाट बरामद 2 किलो कोकिन पनि नेपाल बाहिर लैजान लागेको हुन सक्ने प्रहरीको अनुमान छ।
उसले केही भन्दै भन्दैन, मलाई त यहाँसम्म पुर्याउनु भएन, $20,000 मैले यो कोही मान्छे आएर मलाई दिन्छ, यो सामान उसले लिन्छ, अनि होटल सोटल सबै उतैबाट चाहिँ उसलाई मिलाइदिएको छ। त्यहाँ आएर ऊ बस्छ, सिधा सामान लिन आउँछ, पैसा दिन्छ, पैसा लिन्छ, फर्किन्छ। 19 गतिको रिटर्न टिकट छ उसको। त्यो केही बताएन, रिसिभ गर्ने नेपाली हो कि अरू हो केही उसले केही बताएकै छैन। केही हामीले सोधिसक्यौँ, विदेशी हो कि नेपाली हो कि के हो भनेर उसले केही बताएको छैन। म त्यहाँ लिएर जाने हो, त्यहाँ आएपछि मान्छे आएर मलाई स्वयं सम्पर्क गर्छ र मलाई पैसा दिन्छ, डलर मलाई दिन्छ, अनि म त्यसपछि हस्तान्तरण गर्छु भन्छ। अब उसको फोनहरू हेरेर हामीले अब केही पत्ता लाग्न सक्छ कि भनेर हेरिरहेछौँ, अब तर खास केही छैन, उसलाई कन्ट्याक्ट गरेको त्यो देखिरहेको छ।
विशेष गरेर यस्ता महँगो लागू औषध कारोबारीले एउटै बाटो प्रयोग गर्दैनन्। उनीहरूले फरक फरक बाटो र शैली प्रयोग गर्ने क्रममा प्रायजसो पर्यटकीय मुलुकको बाटोलाई सहज ठान्ने भएकोले पनि नेपाल यस्ता लागू औषध कारोबारीको ट्रान्जिट बन्ने गरेको प्रहरीको बुझाइ छ।
जहाँ टुरिस्टको बढी फ्लो हुन्छ त्यो ठाउँबाट बढी अब भनौँ न ट्राभलिङ हुने भएको हुनाले त्यसमा लान सकिन्छ भन्ने खालको सोच हुनसक्छ। यो त दोस्रोचोटि मात्रै पक्राउ भएको हुनाले यहीँबाटै गइरहेछ भन्ने कुरो त आएन। यो उनीहरूले के गर्छ भने एउटै ठाउँबाट सधैँ प्रयोग गर्दैन, कहिले कहाँबाट कहिले कहाँबाट, यो त यो चेन्ज गरिरहन्छ, एमओ चेन्ज गरिरहन्छ नि उनीहरूले। न एउटै ठाउँबाट मात्रै गरिरह्यो भने त यो त पक्राउ भइहाल्छ। त्यसैले उनीहरूले ठाउँहरू खोज्छ, कहिले कहाँ कहिले कहाँ गरेर गर्छ। अब त्यो सम्भावना कहाँ छ त्यो हेरेर गर्ने कुराहरू हो।
अमेरिका, युरोप लगायतमा कोकिनको प्रयोगकर्ता सबैभन्दा बढी छन्, तर यसको कारोबार सहज नभएकोले कारोबारीले पटक पटक रूटहरू परिवर्तन गरिरहन्छन्। कोकिन बोकेर आउने र नेपालमा पक्राउ पर्नेहरू भरिया मात्रै हुन्। यसको मुख्य नायकै पक्राउ गर्न कठिन हुने गरेको प्रहरीले स्वीकार गरेको छ। तर यस्ता महँगो लागू औषध बोकेर नेपाल आइपुग्ने भरियाहरूले नेपाली प्रयोग गरेको भने भेटिएको छैन।
हामीले पक्रिने भनेको पनि भरियाहरू मात्रै पक्राउ भइरहेछ, यसको पछाडिको मान्छे जस्तो उसलाई कसले दियो भन्ने कुरा उसले एक त नाम थाहा भएर पनि बताउन चाहँदैन, अर्को कुरो सकेसम्म उसलाई नाम नै थाहा हुँदैन, कसले ल्यायो कसलाई दिने भन्ने। जस्तो उसले कुनै ठाउँबाट कुनै ठाउँमा सम्म पुर्याए बापत कति पाउने भन्ने उसको कुरा भयो। त्योभन्दा बढ्ता यिनीहरूलाई जानकारी नभएको पनि हुनसक्छ अथवा अरू कुनै विशेष थ्रेटले चाहिँ उसले नभनेको पनि हुनसक्छ। त्यो कुरा पत्ता लगाउन चाहिँ निकै गाह्रो भएको छ। तर कुन देशतिर जान सक्छ भन्ने सम्भावनाहरू हामी अनुसन्धान गर्दै जाँदा अरू माध्यमबाट हामी पत्ता लगाउन सक्छौँ।
यसपटक पक्राउ परेका नामिबियन नागरिक ओपिल ब्राजिल फर्किने योजनाका साथ नेपाल आइपुगेका थिए। यस्ता महँगो लागू औषध कारोबार गर्ने माफियाले नेपालको बाटो प्रयोग गर्न थालेपछि यसको नियन्त्रण गर्न प्रहरीको लागि चुनौतीपूर्ण बनिरहेको छ। त्यसमा पनि अन्तर्राष्ट्रिय विमानस्थल आधुनिक प्रविधि विहीन हुनु कारोबारीको लागि सबैभन्दा सहज बनिरहेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देशका प्राय सबै सुरक्षा निकायहरू तैनात छन्, तर पनि अवैध तस्करी नियन्त्रण निकै कठिन भइरहेको छ। विमानस्थलको कमजोर सुरक्षा व्यवस्थाको कारण नै कोकिन जस्तो लागु औषध कारोबारीले नेपालको रुट प्राथमिकतामा राखेका छन्।
एकातिर हवाई मार्गबाट हुने लागु औषधको कारोबार नियन्त्रण गर्नु र अर्कोतिर नेपालमै फसिसकेका लागु औषधका दुर्व्यसनीलाई सही बाटोमा ल्याउनु पनि प्रहरी प्रशासन र राज्यको लागि चुनौतीपूर्ण बन्दै गएको छ। त्यसमा पनि महँगो लागु औषध कोकिन जस्तोको कारोबारको लागि नेपालको रुट प्रयोग हुनेले नेपालको बदनामी बढाइरहेको छ। यसमा राज्य र प्रहरी प्रशासन थप सचेत र अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थामा सुधार नल्याउने हो भने नेपाल एक दिन तिनै माफियाहरूको चङ्गुलमा फस्नेछ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।